हेलो सरकारहरू, के छ खबर? सबैजना सन्चै छौँ नि? आज चाहिँ जुन मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने गीत छ नि, नारायण गोपाल, लेजेन्ड नारायण गोपालले चाहिँ गाउनुभएको छ नि, हो त्यो गीतको चाहिँ केही के अब त्यो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने चाहिँ किन भनेको त? यो गीत एकछिन सुनिदिउँ ल।
आँखा छोपी नरो भनी भन्नु पर्या छ। मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। आँखा छोपी नरो भनी भन्नु पर्या छ। मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ।
यो गीत त सुनिहाल्नु भयो होला होइन, हाम्रो लेजेन्ड नारायण गोपालको यो गीत चाहिँ त्यत्तिकै भनेको होइन कि, म आफै फिल गरिदिन्छु नि त, म आफै फिल गर्छु कि किन गाएको भनेर चाहिँ क्या, यो हामी जस्तो दुखीहरूलाई, दुखी आत्माहरूको लागि भनेर गाएको गीत हो क्या यो चाहिँ खास होइन। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भनेको हो, देखिरहेकै हुन्छ नि हो, मुटुमाथि ढुङ्गा किन राख्नु परेको छ त होइन। अब आफू यत्रो उमेर भइसक्यो, एउटा गर्लफ्रेन्ड छैन, एउटा गर्लफ्रेन्ड छैन हो अहिलेसम्म। अब आफूभन्दा सानो सानो अब यत्रो यत्रो बालखा नानीहरूले चाहिँ अब भर्खर भर्खरै अब दुधबाट छुटेको नानीहरूको समेत गर्लफ्रेन्ड छ हो, हात समातेर हिँडिदिन्छ हो। अन्त अब आफ्नै एजको कुरा गर्ने हो भने मेरो एजको अब मसँगै पढेको बहिनीहरूले, मेरै एजको अब एक दुई दिन बहिनीहरूले अब बिहे गरेर यत्रो यत्रो नानी भइसक्यो, यत्रो यत्रो नानी भइसक्यो भनेको दाजुहरूको साथीहरूको, मसँगै पढेको साथीहरूको चाहिँ यत्रो यत्रो नानीहरू छ हो, मसँगै पढेको केटा साथीहरूको चाहिँ। अब उनीहरू चाहिँ 7-8 कक्षामा सँगै पढ्दा नि लभ परेर चाहिँ अब भागेर बिहे गरेर चाहिँ अब सन्तान सब भइसक्यो उनीहरूको, फ्यामिली सेटिङ मिलिसक्यो उनीहरूको होइन। अनि फ्यामिली सेटिङ भएपछि अब आफ्नो अहिलेसम्म गर्लफ्रेन्ड छैन हो। अन्त मुटुमाथि ढुङ्गा त यत्तिकै राख्नु परिगयो नि होइन, मुटुमाथि ढुङ्गा यत्तिकै राख्नु पऱ्यो नि त। अन्त अब आफ्नो यत्रो भयो, यत्रो 19-20 वर्ष भइसक्यो गर्लफ्रेन्ड छैन। अनि अब बाटोतिर देखिन्छ हो आफूभन्दा सानो सानो भाइहरूले चाहिँ कस्तो राम्रो राम्रो के अब यति यति कट्टु लगाएको राम्रो राम्रो तरुनीहरू चाहिँ हात समातेर अँगालो मारेर हिँडिरहेको हुन्छ हो। अन्त खप्न सक्छ यो मुटुले, खप्न सक्छ यार, त्यस्तो देख्न सक्छ? अनि मुटुमाथि ढुङ्गा नराखेर कहाँ लगेर राख्नु त हो अन्त होइन? मुटुमाथि ढुङ्गा नराखेर कहाँ लगेर राख्नु त? यस्तो देख्न सकिन्छ कहिले? देख्न सकिँदैन नि यार। आमामामामामा, सानो भर्खरै दुधबाट छुटेको नानी चाहिँ पुरा गर्लफ्रेन्ड समातेर हिँडिरहेको हुन्छ यस्तो तरिकाले हात समातेर, यस्तो नि यस्तो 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 हात हल्लाउँदै क्या, यस्तो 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 हात हल्लाउँदै क्या, अब हात हल्लाउँदै हिँडिदिन्छ। अनि इरी लाग्दिँदैन यार सोच्दा पनि अलिकति। अब कसैले सोध्यो भने गर्लफ्रेन्ड छ भन्दा नि लाजै लाग्दो, मुख छोपेर छैन मेरो गर्लफ्रेन्ड छैन भन्ने बेला भइसक्यो। अब पट्टी बाँधेर चाहिँ क्या गर्लफ्रेन्ड छैन भन्ने बेला भइसक्यो। अझ आजभोलि त झन् अब त्यो गर्मीको बेला छ, ती कट्टु लाएर चाहिँ अब गर्लफ्रेन्डसँग हिँडिरहेको हुन्छ है त्यत्रो भाइहरू, जिस्काइदिन्छ हामीलाई, हेलो दा मेरो गर्लफ्रेन्ड हो भनी भनी अब जिस्काइदिइरहेको हुन्छ हो। जहाँबाट हामीलाई थाहा छ त त्यसको गर्लफ्रेन्ड हो भन्ने, देखाउनु जरुरी छ र हाम्रो छैन भनेर कि हामीलाई गरेको, हामी ठिकै छ त मुटुमा ढुङ्गा राखेर बसिदिने हो नि अब अरू केही हेरेरै होइन। अनि अझ यो त यो अझ त्यो भ्यालेन्टाइनतिर हेर्नुपर्छ कि आमामामामा यत्रो यत्रो नानीहरूले गर्लफ्रेन्ड अब चक्लेट दिए रे, के के दिए, के के दियो, के के हो मलाई थाहा छैन कि त्यो भ्यालेन्टाइन डे मैले अहिलेसम्म मनाएको पनि छैन, अन्त केही पनि छैन। तर पनि अब उनीहरूको अब चक्लेट डे, के day, hug day, kiss day, hug day, हामीले त हग डे त डेली गर्छ त हो, हग डे त डेली गर्छ त हो। अन्त डेली हगिरहेकै हुन्छ त। अन्त हग डे त उनीहरूको त्यही दिन मात्र आउने र हग डे, 365 दिनमा एक दिन हग्दो रहेछ जामा लाउनेहरू। छ्या, जिन्दगी त्यस्तो नि हुन्छ, भित्रै कुहिन्छ होला हो 365 दिनमा एक दिन हग डे गर्दा चाहिँ अब। अनि त्यस्तरी लिएर हिँडिन्छ भ्यालेन्टाइन डेमा। अब के गर्नु, अब मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, के गर्नु पऱ्यो नि त। अनि जोडी यार, जोडीको कुरा गर्ने हो भने अब यत्रो यत्रो परेवाको जोडीहरू हुन्छ, चराचुरुङ्गीहरूको जोडी हुन्छ। अब देख्दा चाहिँ बाँदरहरूको त बाटोतिर देखिन्छ कि बाँदरहरूको चराचुरुङ्गीको जोडी देखिन्छ कि कसम भनेको घुँडाबाटै आँसु आइदिन्छ हौ त्यो देख्दा चाहिँ। अब आफ्नो गर्लफ्रेन्ड नभएको देख्दा चाहिँ, आफ्नो जोडी नभएको देख्दा चाहिँ। अब होइन? आउँछ कि आउँदैन लु भन त केटा हो, आउँछ कि आउँदैन लु भन त। जोडी देख्दा चाहिँ हो कि होइन भन न, आउँछ कि आउँदैन? तिमीहरू आफै भन न, आउँछ कि आउँदैन? आउँछ नि होइन? अनि जब आफू आफ्नै घर वरपरको साथीको भाइको साथीको बिहे हुन्छ नि, अनि त्यति बेला चाहिँ दाइ मेरो बिहेमा आइदिनु नि, दा मेरो बिहेमा आउनु ल भनेर बोलाउँछ नि। आमामा त्यति बेला चाहिँ अब कति चाहिँ दुःख लाग्दिन्छ होला सोच त केटा हो, आफै आफै सोच त। अब मेरो बिहेमा आउनु भनेर बोलाउँदा चाहिँ अब आफूभन्दा सानो सानो भाइहरू चाहिँ अब आफू चाहिँ अब एसएलसी दिँदा ओर्दा चाहिँ उनीहरू चाहिँ सानो थियो हो, यत्रो 7मा 8मा पढ्थ्यो, दाइ दाइ भन्दै भन्दै चाहिँ पछाडि लाग्थ्यो हो, म नि खेल्छु नि त्यो स्कुलमा ड्रम सेट, म ड्रम सेट बजाउँछु नि भन्ने नानीहरूको चाहिँ बे भइसक्यो, दा बे खान आउनु न, मैले केटी भगाएर ल्याएको छु, पार्टीमा आउनु न, तपाईँलाई पार्टी दिन्छु भनिदिन्छ। अनि अब त्यही सानो है स्कुलमा अब ड्रम सेट बजाउने बेला चाहिँ अब हामी चाहिँ ठुलो सिनियर हो नि त, अब लाइनमा बजाउनु पर्थ्यो नि त पहिला त अब हामी त। अनि दा म बजाउँछु नि भन्ने बुढाहरू चाहिँ अब अहिले चाहिँ बिहे गर्न पार्टीमा आउनु रे दा, के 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 रे के। अब हुन त अब हामीलाई जिस्क्याएको होला जस्तो लागिदिन्छ, त्यो पनि केही छैन, हामी मुटुमा ढुङ्गा राखेर बस्दिने हो नि त, मुटुमा ढुङ्गा राखेर बस्दिन्छौँ हामी अब। अनि यात्रा गर्दाखेरि जोडीहरू दुईवटा जोडीहरू अब बसमा हुन्छ नि त, कुनै बेला त नाइट बस परिदिन्छ, कुनै डे बसमा अब दुईवटा जोडीहरू चाहिँ अब एउटै सिटमा बसिदिएको हुन्छ नि त होइन। अनि त्यहाँबाट उनीहरू चाहिँ अब यता हात सार्ने रे, उता सार्ने रे, बेबी म यो खाने रे, बेबी म त्यो खाने रे, मलाई यो किनिदेऊ न रे, आम्मामामा चटको चटक उनीहरूको त। अनि आफू चाहिँ पछाडि बसेको छ लास्टमा होइन, अब ब्याक सिटमा लास्टमा उतापट्टि झ्यालको उसमा अब यसो केही पनि देखिँदैन कि भनेर अब त्यो चाहिँ अब टार्नको लागि के अब मुटुमा ढुङ्गा राख्नको लागि त्यहाँ बस्ने हो नि त खास चाहिँ। अनि त्यहाँबाट हेऱ्यो जोडी ढुकुर हुन्छ, आफू चाहिँ धरी घुँडाबाट आँसु झारेर रुनुपर्छ हो। अन्त जोडी ढुकुर देखेर चाहिँ अब हेरिलाग्दैन अन्त आम्मामा। अनि त्यो जुन काले काले केटाहरूले कस्तो सेती केटी उडाइरहेको हुन्छ त, सेती केटी क्या अब सेती क्या राम्री के अब कति राम्री लाग्दैन कि अब काले केटाले चाहिँ अब कसरी पट्याउँछ हौ तिनीहरूले चाहिँ। आम्मामामामा त्यस्तो राम्री केटीलाई चाहिँ क्या अब देख्दै देख्दै अब आँखा चाहिँ क्या राम्री लाग्दैन क्या, अब हेरिराख्ने जस्तो लाग्दैन, कसरी पट्याउँछ हौ केटाहरूले। आम्मामामा त्यस्तो कालेबाट त्यस्तो गोरी केटी यति राम्री यति राम्री कि यति राम्री कि आम्मा कुरै छोडिदिउँ के, रूपको त वर्णनै नगरौँ क्या अब यति राम्री केटी के अब कसरी पट्याउँछ हौ केटाहरूले। आम्मामामामा असम भनेको म चाहिँ उस्तै होइन कि अब चाहिँ काले केटासँग ट्रेनिङ नलिकन छोड्दिनँ के। अब अर्को कुरा त हुन चाहिँ उनीहरू सरकारी जागिरी भयो भने नि अब त्यस्तो गोरी केटीहरूले पत्याउँछ अरे, पट्याउँछन् रे, अब उनीहरूले पट्याउँछन्, केटीहरूले पट्याउँछन् रे, हामीसँग त सरकारी जागिर नै छैन, अब पट्याउने टेक्निक नै छैन होइन। त्यो देखेर अब के गर्नु, आखिरमा त्यही मुटुमा ढुङ्गा राख्नु होइन। त्यस्तो कालै केटीले त्यस्तो सेती केटी उडाउँदा त आफू चाहिँ मुटुमा ढुङ्गा राख्नुपर्ने होइन। अरू गर्नै सकिन्छ कि, गर्न सकिन्छ कि, गर्न सकिँदैन नि। त्यही हेऱ्यो मुटुमा ढुङ्गा राख्यो बस्यो बास। अनि अर्को त्यो 70-80 वर्षको बुढाहरूले के भर्खर भर्खर 16-17 वर्षको तरुनी हो यस्तो गर्दा चाहिँ यहाँबाट दुध चुहेला जस्तो हुन्छ हो। अब त्यस्तो तरुनीहरू पट्याइदिइरहेको हुन्छ हो, बे गरिदिइरहेको हुन्छ हो, आम्मामा तिनीहरूसँग घुमिदिइरहेको हुन्छ हो आम्मामा होइन। अब त्यो बाउ छोरी हिँड्नेको कुरा त छुट्टै हुन्छ नि त, थाहा भइहाल्छ नि, सिन्दुर लगाएर हिँड्ने त अब त्यस्तो हुँदैन नि त होइन। त्यो देख्दा पनि अब इरी लाग्दिने हो हामीलाई त, आम्मामा रोइदिउँ रोइदिउँ कि जस्तो लाग्दिन्छ हो। त्यस्तो बुढोले त अब यस्तो राम्रो तरुनी पट्याएर लिएर हिँडेको छ, आम्मामामामा यस्तो राम्रो तरुनी पट्याएर लिएर हिँडेको छ। अब हामी जुन घुमाउने सिन्दुर हाल्ने मान्छे चाहिँ अब यस्तो मुटुमाथि ढुङ्गा राखेर हाँस्नु परेको छ। अनि कमसेकम त जोडी देख्दा त मुटुमाथि ढुङ्गा त त्यति राख्नु परिहाल्छ नि हो गाइज, आम्मामा होइन। त्यस्तो बुढोले त त्यस्तो राम्रो तरुनी चाहिँ पट्याएर कसरी पट्याएर लिएर हिँडेको होला कि आम्मामा। अनि मुटुमा ढुङ्गा त त्यति राख्नु परिहाल्यो नि यार। अब चाहिँ यो कुरा फाइनल भयो कि केही गरी राम्री केटी पाउनु मन छ भने, गोरी केटी राम्री अब हट केटी पाउनु मन छ भने चाहिँ कि सरकारी जागिर हुनु पर्यो, कि केटी पट्याउन सक्ने हुनु पर्यो है, केटी पट्याउन एउटा सक्नु हुनु पर्यो है। ल राम्री केटी पट्याउनु मन छ भने चाहिँ सरकारी जागिर हुनु पर्यो एउटा, अर्को केटी पट्याउन सक्नु पर्यो, अर्को भनेको धन सम्पत्ति हुनु पर्यो। धन सम्पत्ति टन्न चाहिन्छ है केटा हो, केटी पट्याउन चाहिँ धन सम्पत्ति टन्न टन्न बनाएर मात्र गर्लफ्रेन्ड बनाउनु सुरु गरे केटा हो, सिधै हो सिधै हो, नत्र भने गर्लफ्रेन्ड पाइँदैन नि केटा हो, त्यत्तिकै गर्लफ्रेन्ड पाइँदैन नि। अनि अर्को लुक्समा ह्यान्डसम चाहियो अरे, अलि लुक्समा ह्यान्डसम भयो भने मनपर्छ अरे। अनि त्यसमाथि झन् बाइक केटिएम अब त्यस्तै त्यस्तै हुन्छ नि त, बाइकहरू पनि भयो भने अझ राम्रो, केटी पट्याउन धेरै सजिलो, त्यो भयो भने चाहिँ धेरै सजिलो केटी पट्याउन। तर कसै कसैले भन्ला के सबै केटीहरू बाइकको पछाडि लाग्दैन, पैसा पछाडि लाग्दैन, त्यो चाहिँ अगाडि मात्र हो कि भन्ने तिनीहरूले, त्यो चाहिँ अगाडि मात्र हो कि भन्ने। जति फ्याउ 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 गऱ्यो भने नि तिनीहरू हुने चाहिँ त्यही हो है, त्यहाँ लाग्ने चाहिँ पैसाकै पछाडि हो, हुने चाहिँ तिनीहरू नै त्यस्तै हो है। फेरि बाहिर चाहिँ फेरि फ्याङ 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 गरेर म चाहिँ त्यस्तो टाइपको केटी होइन, त्यो नाटक हो कि, त्यो चाहिँ नाटकै हो कि। कमसेकम होइन, हो कि आफै भन न, बाइकमा चट्ट ह्यान्डसम भएर त्यो अनुहार लगाउनु चस्मा सस्मा अनुहार लगाउँदैन त, कालो चस्मा लगाएर चट्ट राम्रो खालको ड्रेसअपमा आयो भने त आम्बो कस्तो ह्यान्डसम हो, वाउ, यो त योसँग त बिहे गर्न पायो भने नि उनीहरूले पहिल्यै सेट गरिसकेको हुन्छ, लाइफ सेट गरिसकेको हुन्छ। त्यस्तो ह्यान्डसम केटा देख्ने बित्तिकै चाहिँ अब होइन, ह्यान्डसम केटा देख्ने बित्तिकै लाइफै सेट गरिसकेको हुन्छ। अनि त्यो चाहिँ अब अरू हेर्दैन नि त, त्यस्तै ट्यापे ट्यापे टाइपको ड्रेसअप पनि त्यस्तै नराम्रो लगाएको, फोहोर फोहोर लगाएको त ए छ्या यो त घिनै लाग्दो छ हौ भनिदिन्छ नि त होइन। अनि त्यो देख्दा चाहिँ अब के भन्नु, हामी त के भन्नु सकिँदैन नि त, के गर्न सकिँदैन नि त। अब उसको मन हो, मर्जी हो, उसको खुसी हो नि त। अब हामी के गर्ने, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। मुटुमाथि ढुङ्गा राखेर हाँस्ने है त गाइज, मुटुमाथि त्यो सब हेरेर चाहिँ मुटुमाथि ढुङ्गा राखेर हाँस्ने हो।